स्वागत गर्न आएको।
राजालाई गद्दीमा बसाल्न तयार?
अब राजालाई राजगद्दीमा नबसाइकन त यो देशै रहँदैन। यो चुनाव भनेको के हो भन्दा यो देशलाई झन भरखारोमा हाल्ने, यो देशलाई झन तपाईँको के छ भन्दाखेरि एउटा चाहिँ विदेशी साम्राज्यवादीहरूको चाहिँ एउटा चरणमा बुझाउने। यो चुनाव र चुनाव पछिको परिणामले यो देशलाई विदेशी साम्राज्यवादीहरूको चरणमा बुझाउने छ। यो चुनाव भनेको त्यो हो। यो देशमा उत्पादन भएको धान तपाईँको जापान, कोरिया त्यस्ता त्यस्ता देशहरूमा तपाईँको राजा महेन्द्रका पालामा निर्यात गरेको थियो। त्यहाँ तपाईँको धान पुर्याएको थियो राजा महेन्द्रले। त्यस्ता दूरदर्शी, त्यस्ता दूरदृष्टि भएका राजा, त्यस्तो थियो क्या नेपाल त्यतिखेर। राजा भनेको के हो भन्दा पाँचवटा देवता मध्येको एउटा देवता राजा पनि हो। बुझ्नुभयो? वेदले भनेको छ, पुराणले भनेको छ। आज यिनै गणतन्त्रवादीहरूले भिकारी बनायो देशलाई, यो देशलाई भिकारी बनाए। त्यो भिकारी बनाउनु खालि एउटा बटुको थापेर जान्छन् बेला बेलामा, एउटा बटुको लिएर सुनको कचौरा। यो देश सुन हो, यो देश, यो नेपाल सुनको चाहिँ एउटा खानी हो, सुन हो। यो सुनको कचौरा बोकेर भिख माग्न जान्छन्। जब यहाँ समस्या आयो एउटा सुनको कचौरा बोकेर भिख माग्न जान्छन्।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाई Nepal China Skin Care, iPlex Mall, third floor, New Baneshwar, Kathmandu.
राजा स्वागत गर्न आउनुभयो।
हजुर, राजालाई स्वागत गर्न आएको।
राजालाई गद्दीमा बसाल्न तयार?
अब राजालाई राजगद्दीमा नबसाइकन त यो देशै रहँदैन।
तर अहिले त चुनाव भइरहेछ।
यो चुनाव भनेको के हो भन्दा यो देशलाई झन भरखारोमा हाल्ने, यो देशलाई झन तपाईँको के छ भन्दाखेरि एउटा चाहिँ विदेशी साम्राज्यवादीहरूको चाहिँ एउटा चरणमा बुझाउने। यो चुनाव र चुनाव पछिको परिणामले यो देशलाई विदेशी साम्राज्यवादीहरूको चरणमा बुझाउने छ। यो चुनाव भनेको त्यो हो। यो देश र जनता र यो राष्ट्र र सार्वभौमिक यो देशलाई तपाईँको अहिलेको यो व्यवस्थाले कदापि एउटा चाहिँ देश नेपाल भन्ने अवस्थै नहरने अवस्था आइसक्यो। त्यो चिन्ता छ हामी। त्यसैले यो देशको माया, राष्ट्रको माया र नेपाली जनताको माया, यहाँ सहरमा बसेर तपाईँको आलिसान महलमा बस्ने केही मान्छेहरूको मात्रै माया उनीहरूले गरे ती अहिलेका गणतन्त्रवादीहरू। यही सहरमा तपाईँको आलिसान बनाएर राजनीतिक पृष्ठपोषणमा रहेर उनीहरूको चाहिँ तपाईँको संरक्षणमा रहनेहरूको मात्रै संरक्षण भयो क्या। दूरदराजमा तपाईँको सिटामोल खान नपाएर मरिरहेका छन् मान्छे। कालीकोटमा हेर्नुहोस् त, मुगु हुम्ला जुम्लामा हेर्नुहोस् त, त्यहाँको अवस्था एक्काइसौँ शताब्दीको दूरदराजको अवस्था। त्यसैले तपाईँको म एउटा कुरा भन्छु, पहिले राज संस्था हुँदा राजा महेन्द्रका पालामा यहाँको उत्पादन धान हजुरलाई थाहा छ छैन होला, म त भोगेर आएको मान्छे, देखेको छु मैले। यो देशमा उत्पादन भएको धान तपाईँको जापान, कोरिया त्यस्ता त्यस्ता देशहरूमा तपाईँको राजा महेन्द्रका पालामा निर्यात गरेको थियो।
धान पुर्याएको थियो राजा महेन्द्रले। त्यस्ता दूरदर्शी, त्यस्ता दूरदृष्टि भएका राजा, त्यस्तो थियो क्या नेपाल त्यतिखेर। तपाईँको कोरियाले धान खान्थ्यो नेपालको, जापानले नेपाली धान खान्थ्यो चामल। तर आज हेर्नुहोस् त, आज कोरिया कहाँ पुग्यो, जापान कहाँ पुग्यो। अब अहिले तपाईँको सुन के अरे कचौरा लिएर ठिक्क उल्टो भइरहेछ। अहिलेका गणतन्त्रवादीहरू एउटा बटुको लिएर कचौरा लिएर त्यो जापान, तपाईँको कोरिया, अमेरिका भिख मागेर ल्याउन मलाई, मलाई ल्याउन, म त शरणार्थी भएँ, मलाई खान पर्यो, देश चलाउनु पर्यो। अवस्था त्यहाँ छ क्या हजुर आज देशको। यो चान्चुने ख्याल ठट्टा कुरो होइन, म त भोगेर आएको मान्छे। तर आज नेपालीले तपाईँको एक छाक राम्रो खान पाएको छैन। त्यतिखेर चामल नेपालको चाहिँ चामल कोरिया र जापानमा निर्यात गर्ने देश आज तपाईँको राम्रो एक छाक खान पाउँदैन नेपालीले।
अब पुरै जनता आधी राजावादी भए आधी गणतन्त्रवादी भए, के गर्ने त?
होइन, एक दिन त्यो समयले ल्याउँछ। समय नि हजुर, समयभन्दा बलवान यहाँ अरू कोही पनि हुँदैन। यी बन्दुक पनि बलवान हुँदैनन् समय आएपछि। समय आएपछि बन्दुक पनि बलवान हुँदैन। त्यो दिन आउँछ। किन भन्दा राजा भनेको एउटा सत्य हो। म त एउटा हिन्दू संस्कार तपाईँको ब्रह्म कर्म पनि गर्छु, म तपाईँको वेद शास्त्र पुराणहरू पनि वाचन गर्छु। राजा भनेको के हो भन्दा पाँचवटा देवता मध्येको एउटा देवता राजा पनि हो। बुझ्नुभयो? वेदले भनेको छ, पुराणले भनेको छ। त्यसैले राजा भनेको सत्य हो। राज संस्था आउँछ, राजा आउनुहुन्छ। ए बाबा, अहिलेका यी गणतन्त्रवादीहरू पूर्व राजा भन्छन्, त्यसो भए पूर्व बाउ भन्दा भइगयो त, आफ्नो बाउलाई पूर्व भने भइगयो त। बाउ कहिल्यै पूर्व हुन्छ? देवता यो ब्रह्माण्ड कहिल्यै पूर्व हुन्छ? के भन्दैछन् यिनीहरू? त्यसैले राजा कहिल्यै पूर्व हुँदैन, घरको बाउ कहिल्यै पूर्व हुँदैन, यो ब्रह्माण्ड कहिल्यै पूर्व हुन्छ? अनि त्यसैले हाम्रो राजा राजा नै हुनुहुन्छ, यही देशमा हुनुहुन्छ, हाम्रो मनमा हुनुहुन्छ।
तपाईँलाई विश्वास छ राजा आउनुहुन्छ?
विश्वास छ। मैले भने नि हजुरलाई, एक दिन त्यस्तो समय आउँछ जुन दिन बन्दुक पनि निष्क्रिय हुन्छ।
त्यो दिन कहिले आउँछ त नि?
अब छिट्टै आउँछ
तपाईँहरू पहिल्यैदेखि नै राजा राजा भन्नुभएको छ।
एकदम।
अस्तिको प्रदर्शन पनि भयो, राजावादीको प्रदर्शन भएको थियो नि त, त्यति बेला पनि राजै ल्याउने भनेर आउनु भएको थियो, त्यो दिन राजगद्दीमा बसाल्ने भनेर आउनु भएको थियो, त्यो पनि पुरा भएन।
हजुर हजुर, हो हो, होइन होइन, यस्तो यस्तो हजुर थाहा नि, जे कुरा हामी जस्तै हाम्रो बच्चा जन्मिन्छ अनि एकैचोटि ठुलो हुन्छ त हजुर, त्यो बिस्तारो त्यसलाई चाहिँ हामीले बिस्तारो त्यसको भरण पोषण गर्दै जानु, त्यसपछि लागि त्यसको स्याहार सुहार गर्नु पर्यो त्यसलाई चाहिँ, अनि बल्ल त्यो एउटा मजबुत मनुष्य हुन्छ क्या त्यो।
आज पनि राजा ल्याउने भनेर आउनु भएको छ।
त्यसैले राजा पनि अब बिस्तारो नागरिकमा चाहिँ एउटा राजाप्रतिको एउटा चाहिँ जुन माया, राजाप्रतिको स्नेह, त्यो नेपाली जनताको मनमा बढ्दैछ क्या हजुर। एक दिन मैले भने नि हजुरलाई अघि, अब धेरै किन दोहोऱ्याउँ, त्यो समय यति बलवान हुन्छ नि, हो त्यो दिन चाहिँ अनि स्वतस्फूर्त उहाँहरू पनि सबै राजामय हुनुहुन्छ। त्यो दिन सबै उहाँहरू राजामय हुनुहुन्छ, त्यसरी आउनुहुन्छ राजा।
देश बिग्रियो देश डुब्यो भन्नुहुन्छ, राजा आएपछि देश सुध्रिन्छ कसरी भन्नुहुन्छ?
हो, सुध्रिन्छ। होइन, मैले हजुरलाई अघि भने नि, राजाको पालामा धान निर्यात गर्ने देश नेपाल, राजा महेन्द्रको पालामा हामी पनि साक्षी छौँ। जापान, कोरिया त्यस्ता देशमा धान निर्यात गरेर त्यहाँका जनतालाई बचाएको देश नेपाल। त्यस्तो राज संस्था। तर आज यिनै गणतन्त्रवादीहरूले भिकारी बनायो देशलाई, यो देशलाई भिकारी बनाए। त्यो भिकारी बनाउनु खालि एउटा बटुको थापेर जान्छन् बेला बेलामा, एउटा बटुको लिएर सुनको कचौरा। यो देश सुन हो, यो देश, यो नेपाल सुनको चाहिँ एउटा खानी हो, सुन हो। यो सुनको कचौरा बोकेर भिख माग्न जान्छन्। जब यहाँ समस्या आयो एउटा सुनको कचौरा बोकेर भिख माग्न जान्छन्। यस्ता छन् यहाँका अहिले गणतन्त्रवादीहरू। त्यसैले यी त एक दिन जान्छन्, किन भन्दा यी देशको चाहिँ एउटा स्वच्छ देशको भावना, जनताको, देशको, राष्ट्रको एउटा चाहिँ विकासको भावना बोकेर आएका छैनन्। यिनलाई उता विदेशी साम्राज्यवादीहरूले ल यसरी चलाओ, उहाँको मर्जी, उताबाट जे मर्जी आउँछ त्यही मर्जी अनुसार चल्छन्।
कसलाई चलाइरहेको छ?
यहाँ अहिलेका गणतन्त्रवादीहरूलाई।
गणतन्त्रवादीहरूलाई। तर अहिले त नयाँ पार्टीहरू पनि त आइरहेछन् त नि।
हो, ती के हुन् भन्दा ती पनि त्यही के अरे पोखरीमा माछा मार्ने हुन्।
कसरी प्रमाणित गर्नुपर्छ होला नि त।
कसरी प्रमाणित? बालेन शाह, म बालेनको एउटा कुरा गर्छु। बालेन शाहलाई 5 वर्षका लागि दिएकी हो कि होइन यो काठमाडौँ महानगरको लागि? राष्ट्रको माया थियो भने 5 वर्ष चलाउनु पर्छ पर्दैन? उसले 5 वर्ष चलाएर विकास गर्नु पर्छ पर्दैन? अनिखेर फक्क प्रधानमन्त्री गोजीमा प्रधानमन्त्री हालेर हिँड्ने हो त। नानी पाउनु कहिले कहिले कोक्रो बन्नु अहिले यस्तो छ हजुर। गोजीमा प्रधानमन्त्रीको चाहिँ ऊ हालेर, गोजीमा प्रधानमन्त्रीको ऊ लक्का हालेर, पद हालेर अनिखेर देशमा अनिखेर नयाँ भनेर हुन्छ। हामीले बुझेका छौँ, हामीमा त दिमाग छ हजुर। यो पहिले 30-32 सालको नेपाली होइन, यो जमाना कहाँ पुगिसक्यो, नेपालीको दिमाग कहाँ पुगिसक्यो अहिले। यिनीहरूले नझुक्क्याए हुन्छ। यी तपाईँको देशलाई झुक्क्याएर, जनतालाई झुक्क्याएर, राष्ट्रलाई झुक्क्याएर, राष्ट्रलाई खाडलमा हालेर यी तपाईँको एउटा चाहिँ धनाढ्य भएर बस्नका लागि नयाँ प्रधानमन्त्री हामी त नयाँ विकास गर्न आएका नेता हामी, त्यो होइन, त्यसरी हुँदैन, हामी मान्दैनौँ।
ल हस्, धन्यवाद।
हवस्, धन्यवाद।